राम्रो हो यो।
राम्रो हो नि, तपाईँलाई फेड भएन नि
राम्रो छ, भित्रको हेरेकै थाहा पाइन्छ नि।
राम्रो त हो, तर सबै ब्ल्याक रहेछ नि यसमा है।
हजुर, सबै त्यो आउटर।
योभन्दा बाहेक अरू कुनै कलर छैन यसमा चाहिँ?
छैन नि,
हेर्नु त, ब्ल्याकमा त तपाईँको नै हुँदैन नि,
ग्रिनमा छ
ब्ल्याकमा त धुलो सर्ट मात्रै टाँसिन्छ क्या।
यो कलर
योभन्दा अझ कफी टाइप, कफी कलर छ क्या।
निलो कलर छैन?
कफी कलर चाहिँ छैन, यो ब्ल्याक र यो ग्रिनमा मात्रै रहेछ हामीसँग अभाइलेबल अहिले।
कफी होइन अरू।
के रहेछ यो कपडाको बारेमा अलिकति भनिदिनुहोस् न।
यो चाहिँ कपडा हो, हामीसँग हाम्रो वेबसाइटमा अभाइलेबल भएको। अहिले चाहिँ हामीले डिस्काउन्टेड प्राइसमा दिइरहेको छौँ सबै 800मा। यो आउटर चाहिँ 800मा दिइरहेको छौँ। अनि यो टी सर्ट पनि, यो कट प्राइसको सर्ट पनि 800मा दिइरहेको छौँ। हजुर, आजको लागि मात्रै।
यो चाहिँ सामान चाहिँ कहाँको सामान हो यो?
यो हाम्रो ब्रदर मार्टको।
यो मतलब चाहिँ कहाँ कहाँ बनेको सामान हो यो?
जारा फेसन वर्ल्ड।
यो चाहिँ अब हेर्नु
यो फिन्सिङ कहाँको हो? यो जारा भनेर चाहिँ फिन्सिङ कहाँको हो?
हजुर,
यो
यो नेपालकै हो, नेपालमै बनेको।
नेपालमै बनेको हो।
हजुर, नेपालमै बनेको। यो लेख्नु चाहिँ जारा लेखेको हो, नेपालमै बनेको। यो आजको दिनको लागि मात्र हो यो अफर चाहिँ।
यो कपडा चाहिँ ठिक छ है।
के थियो अफर भन्नुहोस् त, यो कुन बाट अलिकति 2 मिनट तपाईँको यो आजको बिजनेसको भनिदिनुहोस् त।
आज चाहिँ हाम्रो ब्रदर मार्टमा स्मार्ट वाच मेन प्रायोरिटी चाहिँ स्मार्ट वाच एक्सचेन्ज अफर भएको मेला, एक्सचेन्ज मेला। अनि जहाँ चाहिँ हामी फर्स्ट प्रायोरिटी चाहिँ स्मार्ट वाच एक्सचेन्ज गर्नेहरूलाई दिन्छौँ। डिस्काउन्टेड चाहिँ स्मार्ट वाचलाई छ अहिले एक्सचेन्ज चाहिँ। अब सुरुमा फर्स्ट 30जना आउने मान्छेलाई चाहिँ स्मार्ट वाच फ्रीमा एक्सचेन्ज गराइदिन्छौँ। अनि आफ्टर that अरू स्मार्ट वाचहरू आफ्नो बिग्रेको स्मार्ट वाच ल्याएर एक्सचेन्ज प्राइसमा लिन सक्नुहुन्छ।
अनि यो मेला आजलाई मात्रै हो कि यसलाई कन्टिन्यू गर्ने विचारमा तपाईँहरू?
होइन, यो आजको लागि मात्रै हो, फर ओन्ली वान डे। अनि त्यही भएर don't miss the chance होइन, सकेसम्म यो मौका मिस नगर्नु होला।
किन आजलाई मात्रै हो?
हजुर,
यसलाई भोलि बनाउन सक्ने अवस्था छैन?
होइन
ठिकै लाग्यो।
के छ हजुर, कहाँबाट होला? हाम्रो बुद्धि राजा तेल महाराज बाजुराबाट।
हजुर हजुर, त्यो
कस्तो फिल भइरहेछ हजुर आजको मेलालाई?
हजुर, मन पर्यो?
ठिकै ठिकै, तर यो
राम्रै।
राम्रो लागेको छ?
बाहुलामा चाहिँ अलिक रहेछ क्या यसको,
के रहेछ?
जस्तै हुन्छ नि यसलाई सानो बनाउनु चाहिँ रहेछ क्या। यो सानो त बनाउनु होइन, यो रहेछ, तर यो अलिक लाग्यो क्या मलाई त्यसको बाहुला
अनि यो सानो लेस यस्तो गर्दा भइहाल्छ नि, राम्रो छ, त्यस्तो केही हुँदैन। मन परेको छ भने चाहिँ अब यो प्राइसमा चाहिँ
त्यो त कपडा त फिन्सिङ राम्रो छ।
फेरि यो इनसाइड पनि राम्रो छ क्या यो।
यो गोरक्ष हाट बजारको सभाकक्ष हो। यो भेज रेस्टुरेन्ट पनि हो। यसमा चाहिँ लसुन र प्याज नखानेहरूका लागि पनि खानाको स्वाद हामी यहाँबाट पस्किनेछौँ। यो गोरक्ष हाट बजारको सभाकक्ष।
एउटा वाच
यो एउटा स्पेस हाम्रो बहुमूल्य रत्नहरूदेखि लिएर विभिन्न महत्त्वपूर्ण मूल्यवान चिजहरूको यो एउटा पसल यहाँ राख्न सकिने अवस्था हाम्रो बिचमा छ। 15 जनालाई मिटिङ गर्न सक्ने मिटिङ रुम पनि छ। अब यो आज चाहिँ यो स्मार्ट वाचको मेला लागेको छ। विभिन्न सामानहरू यहाँ चाहिँ ग्याजेटहरू यस्तो मेला चाहिँ
कोही एउटा स्मार्ट वाच जित्न चाहनुहुन्छ भनेदेखि मसँग आउनु होला। एउटा सामान्य प्रश्न छ, सजिलो छ, तपाईँले जित्न सक्नुहुन्छ एउटा स्मार्ट वाच।
यहाँबाट बिक्री भइरहेको छ।
कोही हुनुहुन्छ भनेदेखि आइदिनु होला। माइक छ, माइक हाई फ्युचरको माइक हो, मैले एडभर्टाइज पनि गरिरहेको छु। तपाईँले चाहनुहुन्छ भनेदेखि यो माइक किन्न सक्नुहुन्छ है त। वेबसाइटमा गएर अहिले पनि किन्न सक्नुहुन्छ। कस्टमरलाई गर्नु खोजेको खोइ कसैले जित्ने इन्टरभ्यू पाँच बोकेर हिँडेको छ फ्री दिनलाई।
बिलिङ यता हो।
कुनको ए यताबाट
यतै फायर बोल्ट हो।
ल उहाँ आउनु भएको छ एकजना।
है। घडीको समय सेकेन्डबाट हुन्छ भनेदेखि क्यालेन्डरको समय केबाट हुन्छ?
एक मिनट हजुर, प्लिज। यो आजको मेलाको उद्देश्यको बारेमा अलिकति भनिदिनुहोस् त।
यो आज ब्रदर्स मार्टले एक्सचेन्ज मेला राखेको छ। Basically first in Nepal smart watch exchange मेला।
एकदम सही जवाब। उहाँले स्मार्ट वाच जित्नु भएको छ र तपाईँले जित्नु भएको छ एउटा दिपेशको भी प्लस दिपेशको सामानहरू तपाईँले किन्न सक्नुहुन्छ, स्टलमा गएर सक्नुहुन्छ र वेबसाइटबाट पनि किन्न सक्नुहुन्छ है त।
आजसम्मको योगवाला कन्सेप्टमा एयरबड्सहरू धेरै क्याटेगोरिजमा धेरैजनाले गरे, बट स्मार्ट वाचको this is the first of a kind. अनि यो हाम्रो ब्रदर्स मार्टले organise गरेको।
हस्, thank you very much.
यहाँ धेरै ब्रान्ड्सहरू छन्, जसमध्ये हाम्रो फायरबोल्ट, ट्युन्स र मिभीको प्रोडक्ट्सहरू राखेको छौँ।
यो तपाईँले 1 रुपियाँमा जित्नुभयो, 1 रुपियाँ पेमेन्ट गर्नु होला है त।
फायरबोल्टमा हामीसँग फायरबोल्टको ग्ल्याडिएटर वाच छ, त्यो सँगै ट्युन्सको S11 भन्ने मोडलको वाच छ र मिभीको अरू धेरै एयरबड्स र स्पिकर्सहरू छौँ। अनि हामीले आज एक्सक्लुसिभ प्राइसमा चाहिँ 2222 रुपिसमा 222 कस्टमर्सको लागि फायरबोल्ट ग्ल्याडिएटर दिइरहेको छौँ।
तपाईँहरूले यो जुन फेस्टिभल आयोजना गर्नुभयो गोरक्ष हाट बजारमा, यो कस्तो भइरह महसुस भइरहेको छ? तपाईँहरूले सोचे जस्तै छ अथवा अझ बढी छ, के छ
ओभरअल स्पेस एकदम पर्फेक्ट छ, एम्बियन्स वाइज एकदम गुड छ। हामीलाई त्यस्तो केही कम्प्लेन छैन। It's very good for us.
है? यहाँको वातावरण चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ सर। हजुर,
हो, thank you very much. तपाईँको यसो परिचय पनि राखिदिनुहोस् न प्लिज।
म Pankaj Jaiswal, CTO of Infinity Group Private Limited.
हस्, धन्यवाद। नमस्ते, ओम आदेश।
Welcome, नमस्ते।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
आज घटस्थापनाको सबैलाई शुभकामना पनि हजुरलाई। यो आज घटस्थापनाको दिनमा गोरक्ष हाट बजारमा यो जुन मेला आयोजना गर्नुभएको छ, यो ग्याजेटहरूको, स्मार्ट वाचहरूको अत्यन्त महत्त्वपूर्ण छ। एउटा यो नयाँ स्थान नेपाललाई अगाडि बढाउने मौलिकता खोज्ने सन्दर्भमा यो सबैलाई परिचय दिने क्रममा अहिले चाहिँ उहाँहरूले चाहिँ एउटा मेला आयोजना गरेर यो परिचय यहाँको चाहिँ गोरक्ष हाट बजारको दिन खोज्नुभयो र हामीले यो अवसर उहाँहरूलाई उपलब्ध गराएका थियौँ। अब यसमध्येको चाहिँ एकजना हाम्रो चाहिँ मेन साथी जो म भाइसँग चाहिँ आजको यो मेलाको समग्रताको बारेमा म अलिकति सानो कुरा राख्न चाहन्छु है।
हजुर नमस्ते सबैजनालाई।
के छ अब आज तपाईँहरूले जुन यो मेला आयोजना गर्नुभयो, यो चाहिँ के के सामानहरू यसमा छ होइन, कहाँको सामान तपाईँहरूले बेचिराख्नु भएको छ, यसमा नेपालको प्रडक्टहरू कति छ, अथवा चाहिँ यो अनि यहाँबाट जाने नेपाली युवाहरूलाई सन्देश तपाईँको के छ?
हजुर, यो के छ भनेदेखि हामीले विशेष त स्मार्ट वाच एक्सचेन्ज मेला भनेर राखेको छौँ। यो एक्सचेन्ज मेलामा चाहिँ प्रथम हामीले प्राथमिकता दिएको भनेको नेपाली ब्रान्डहरू हो। नेपाली ब्रान्डहरू पनि विदेशी ब्रान्डहरूसँग कम्पिटिसन गरिराख्नु भएको छ। नेपाली ब्रान्डहरूको सामानहरू पनि छ, जसमा चाहिँ अल्टिमाहरू पर्छ र अरू प्रडक्टहरू पनि छ। र धेरैजना फिटनेसमा आफ्नो फिटनेसमा चाहिँ एकदमै कमजोर छ, त्यसमा चाहिँ स्मार्ट वाचले एउटा ठुलो योगदान दिन्छ फिटनेसको लागि। त्यहाँ चाहिँ फिटनेसलाई प्राथमिकता राखेर हामीले चाहिँ एक्सचेन्जको विशेष अफरहरू क्रिएट गरेको छौँ, जुन अफर चाहिँ तपाईँले अरू ठाउँमा अरू बेला पाउनुहुन्न। कुनै पनि बिग्रेको तपाईँको काम नलाग्ने चिजहरू भयो भने चाहिँ त्यसको पनि केही मूल्य आउनेछ। त्यो चाहिँ काम नलाग्ने स्मार्ट वाच भयो भने धेरै राम्रो, काम लाग्ने छ भने तपाईँले नै प्रयोग गर्दाखेरि धेरै राम्रो हुन्छ भन्ने चाहिँ हामी सन्देश यो भिडियोबाट पनि दिन चाहन्छु। सँगसँगै अरू प्रडक्टहरूमा पनि ग्याजेटहरूमा जस्तै कि स्पिकरदेखि लिएर तपाईँको पावर ब्याङ्कदेखि लिएर सबै चिजहरूमा चाहिँ विशेष डिल रहेको छ। त्यसैले गर्दाखेरि brother mart smart watch exchange मेलामा आएर चाहिँ यो मौकाको फाइदा उठाइहाल्नु होला। 5 बजीसम्म मात्रै छ, मिस गर्नुभयो भने पनि केही छैन। ब्रदर मार्ट अफिसियल वेबसाइटमा डिस्काउन्ट चलिरहेछ, त्यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ।
धन्यवाद। साथीहरू, आज घटस्थापनाको दिनमा यो राम मन्दिरको द्वार गल्लीभित्रबाट चाहिँ यो गोरक्ष हाट बजारबाट मैले नेपाली युवाहरू मात्र नभएर समग्र गोर्खालीहरू मात्र नभएर यो गोरक्ष भूमिबाटै संसारमा सबै मानिसहरू फैलिएर यसको सन्तानहरू संसारभरि फैलिएर गएको चाहिँ एउटा आदि भूमिको रूपमा चाहिँ यो भूमि मानिन्छ, गोरक्ष भूमि मानिन्छ। गोरक्ष भूमि भने संसारको शासन सत्ता सञ्चालन गर्ने मुलुक भनेर चिनिन्छ। महादेवको शासन सत्ताको स्वरूपलाई चाहिँ गोरक्षनाथ भनिन्छ। गोरक्षनाथको पहिलो कर्तव्य चाहिँ गाई रक्षा भनेर मानिएको छ। यो दुईटा कुराको गहिराइलाई हामीले चिन्न सक्यौँ भने त्यहाँभित्र जडीबुटीदेखि लिएर हाम्रो चाहिँ तन्त्र विद्यादेखि लिएर जति पनि ज्ञानका सागरहरू महासागरहरू चाहिँ छन्, राज्य सञ्चालन गर्ने सम्मको कुराहरू यो भित्र छ भने यो महत्त्वपूर्ण गोरक्षनाथ गाई गाँजा गाउँ र ज्ञान हाम्रो विश्वगुरु राष्ट्रका आधार भनेर चाहिँ हामीले भनेका छौँ। यो कुरालाई खोज्नुपर्छ देशले। यो नीतिलाई चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रिय नीति बनाउन सक्यौँ भने हामी अहिले संसारको सबभन्दा गरिब स्थानमा छौँ र भोलि हामी संसारको जुन हाम्रो स्थान थियो विश्व गुरु राष्ट्रको सभ्यताको जन्म, भाषा, लिपि, ज्ञानको उद्भव भएको स्थान, त्यो दिव्य भूमिको रूपमा फेरि संसारले चिन्ने गरेर हामी त्यो नीतिमा फर्किन सक्छौँ भन्ने हामीलाई लाग्छ। यो मेलाको सन्देश आज के छ त भन्दाखेरि यहाँ विदेशी देशहरूमा आविष्कार गरेका वैज्ञानिक संसाधनका आधुनिक प्रविधिका चिजहरू बेच्न राखिएको छ। सँगसँगै हामीले यसरी नै हाम्रो नेपालका सबै जडीबुटीदेखि लिएर सबै उत्पादनलाई हामीले बढाएर हाम्रा अन्न गेडागुडी चाहिँ हिमालमा फलेका सबै चिजहरूलाई चाहिँ हामीले संरक्षण गरेर राख्न सक्यौँ र चाहिँ त्यो चिजहरूलाई चाहिँ हामीले बजारीकरण गर्न सक्यौँ भने हामी समृद्ध बन्नलाई कसैले पनि रोक्न सक्दैन। खोजी मौलिकताको अभियान समृद्धिको पुर्खाको बाटोमा हामी जानुपर्छ। आधुनिक ज्ञान र प्रविधिलाई प्रयोग गरेर हामी संसारको सबैभन्दा शक्तिशाली राष्ट्र गोर्खाली, गोरक्षकालीको शक्तिलाई गोर्खाली भनिन्छ। संसारमा जाने गोर्खाली भन्नु बित्तिकै 9 करोड छ। 9 करोडको सुरक्षा छाताभित्र आज पनि विश्व सञ्चालित छ भन्ने कुरा हामीले चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। ओम आदेश। आज घटस्थापनाको सबैलाई हार्दिक शुभकामना। विश्व शान्तिको लागि नेपालले यात्रा प्रारम्भ गर्नुपर्छ। यो विश्वयुद्धको छारीमुनि हामी उभिएका छौँ। यसलाई चाहिँ रोक्नलाई विश्वमा शान्तिको बिगुल हामीले नेपालबाट बजाउनुपर्छ। जय गोरक्षनाथ, जय गोर्खाली।